कमिलाको पखेटा पलाउँछ। प्रचण्ड पथको विजय कि पृथ्वी पथको विजय? हेर्नुहोस्, यहाँ कुरो यहाँ आएर ठोक्यो। सबै राष्ट्रवादी शक्तिहरू त्यहाँ एकबद्ध हुन सकेनन्। आजको चाहिँ यो घटना चाहिँ अलिकति शङ्कास्पद पनि लागेको छ क्या।
हजुर, के लागेको छ हेमन्तजी भन्नुहोस्।
नेतृत्वहरू सिधै घरबाट सडकमा आउन पर्ने, उहाँहरू सुरक्षित गिरफ्तारी दिनको निमित्त सिंहदरबारभित्र छिर्नु भएको छ। सरकार निरङ्कुश भयो, सरकार लाचार भयो। हिजो राजा नारायणजी दरबारभित्र हुँदा पनि त सडकमा त नारा लाउँथ्यो नि। सरकारले आफ्नो उचाइ नापेर खाडल नखनोस्। गणतन्त्र पक्षधरका नेताहरू त हिजै बसिसके एक ठाउँमा, प्रचण्ड, शेरबहादुर र केपी शर्मा ओली त हिजै बसिसके एक ठाउँमा। पार्टीको झन्डासँग चाहिँ मिसिनेलाई अरू नगइदिने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो राप्रपा मात्रैको हो, हामी त्यहाँ जाँदैनौँ भनिदिने, पार्टीको झन्डा मुनि हामी बस्दैनौँ भन्ने। हेर्नुहोस्, अनि अलिकति कमल थापा हुँदै चाहिँ राजेन्द्र लिङ्देनसम्म आइपुग्दाखेरि उहाँहरूले चाहिँ राजाको एजेन्डा बजाएर आफूले पटक पटक माल बजाएको कुराहरू आएछ। हेर्नुहोस्, सत्तामा गएर सत्ताको रसोस्वादन गरेको कुरा त त्यो चाहिँ प्रमाणित कुरा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँ ओलिटिक्स प्रयोग गर्नुभएको छ। पोलिटिक्स होइन कि ओलिटिक्स हो।
सर स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब राप्रपाले आज निषेधित क्षेत्र तोड्ने भनेर प्रदर्शन गर्यो। प्रदर्शन गर्ने तयारी गरिरहेका बेलामा सिंहदरबारभित्रबाटै सरकार विरुद्ध राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, ज्ञानेन्द्र शाही, बुद्धिमान तामाङ लगायतका नेताहरूले प्रदर्शन गर्दा सरकारले गिरफ्तार गरेर उहाँहरूलाई अहिले पनि हिरासतमा राखेको छ। र कार्यकर्ताहरू भने सडकमा हाम्रा चाहिँ नेताहरूलाई रिहाई गर्नु पर्यो भन्दै अहिलेसम्म पनि सडक तताएको अवस्था छ। यसलाई कसरी हेर्न सकिन्छ?
अब संविधानमै व्यवस्था भएको कुरा छ कि राजनीतिक रूपले राजनीतिक एजेन्डा राखेर कुनै पनि दल विशेषले प्रदर्शन गर्न पाउने र त्यसमाथि पनि राप्रपा अहिले प्रतिपक्षमा छ।
हजुर
उसले खालि राजाको मात्रै एजेन्डा लिएर होइन, भ्रष्टाचारदेखि लिएर अन्य चाहिँ तपाईँको चाहिँ बक्रेल्ती चाङका चाङ एजेन्डा लिएर अहिले सडकमा आएको अवस्था छ। हेर्नुहोस्, अब यो आन्दोलनकै पूर्व सन्ध्यामा फेरि राप्रपाले त भनेरै हो नि, घोषणा गरेरै हामी निषेधित क्षेत्रमै कार्यक्रम गर्छौँ भनेरै आन्दोलनको तयारी गरेको थियो र त्यही अनुरूप ऊ सडकमा गएको थियो र उसले आन्दोलन शान्तिपूर्ण भनेको थियो भने यो त सिधाको सिधा सरकारको यो चाहिँ तपाईँको चाहिँ आन्दोलनकारीमाथिको दमन, यो जतिसुकै चाहिँ तपाईँको चाहिँ शब्दमा भर्सना गरे पनि कम हुन्छ।
हजुर
हेर्नुहोस्, त्यो ढङ्गले सरकार उत्र्यो, सरकार निरङ्कुश भयो, सरकार लाचार भयो र सरकारले हिजो उसले चाहिँ हामी पञ्चायतको विरुद्धमा लडेर आएको भन्यो, आज उसको रवैया हेर्दाखेरि पञ्चायती शैलीभन्दा पनि ऊ निरङ्कुश भएर चाहिँ एउटा आन्दोलनकारीमाथि, एउटा दलका नेतामाथि त्यो ढङ्गले त्यसमाथि पनि आन्दोलनमा गएको अवस्था पनि छैन भने सिंहदरबारभित्रै यो ढङ्गको धरपकड भनेको चाहिँ यो सरकारले राप्रपा र राप्रपासँग सम्बन्धित उनका नेता कार्यकर्ता र उपस्थित भएका नागरिकहरूको संविधानत जुन चाहिँ हक अधिकार छ त्यो हक अधिकारमाथि कुण्ठित गर्यो।
हजुर
बोल्न पाउने हक अधिकार, आन्दोलन प्रदर्शन गर्न पाउने हक अधिकार, यसलाई समेत चाहिँ तपाईँको सरकारले प्रहार गर्यो।
हजुर
त्यस कारणले गर्दाखेरि सरकार निरङ्कुशताको बाटोमा जाँदैछ। मलाई जहाँसम्म लाग्छ यो व्यवस्थाकै अब चाहिँ त्यो मर्ने बेलामा पखेटाको कमिलाको पखेटा पलाउँछ भने जस्तै यो सरकार अथवा यो व्यवस्था पनि सिद्धिने बेलामा पखेटा पलाएको हो कि भन्ने चाहिँ भान भएको छ। किनभने राप्रपा र उनका चाहिँ नेताहरू सिंहदरबारभित्र आफ्नो दलको कार्यालयमा बसिरहँदाखेरि ती प्रहरी पठाएर, ती घेरा हालेर र केही समय पछाडि तीबाट राप्रपाको अध्यक्ष सहितका नेताहरूलाई कराप झ्याप पारिएको छ।
हजुर
दुईजना नेताहरू हिरासतमा हुनुहुन्छ। उनीहरूमाथि कुन मुद्दा के ढङ्गले कसरी लाने भन्ने सन्दर्भमा समेत सरकार अन्यल छ अझसम्म। किन यो अन्यलतामा रहेको हो? अनुसन्धान भन्दै म्याद थप गर्दै राखेको छ, त्यहाँ अन्याय भएको छ कि त्यो घटनासँग सम्बन्धित भएको भए मुद्दा चलाउन पर्यो, कुन चाहिँ त विषयमा मुद्दा चलाउने हो होइन भने त्यसरी चाहिँ एकजना नेता क्यान्सर पीडित छन्, अर्को नेता पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
हजुर।
यसरी चाहिँ आन्दोलन तुहाउनको निमित्त जुन ढङ्गले चाहिँ सरकारले चाहिँ यो हरकत गरेको छ, यो हरकत चाहिँ सोह्रैजना गलत गरेको छ। यसको चाहिँ आम नागरिकले भर्सना गर्नुपर्छ। आज आन्दोलन भइरहँदाखेरि मानव अधिकार चाहिँ आयोगको त्यहाँ प्रतिनिधिहरू पनि देखिएका थिए होइन, त्यो चाहिँ तपाईँको चाहिँ तस्बिरमा देख्न सकिन्छ।
हजुर।
त्यो तस्बिरमा देख्दाखेरि मानव अधिकार कर्मीहरूले कस्तो किसिमको रिपोर्ट लगे राष्ट्रिय मानव अधिकार आयोगमा, जबकि सरकारले त्यो ढङ्गले प्रस्तुत भएको छ। कार्यक्रम स्थलमै जान दिएन नेता कार्यकर्तालाई। हिजो राजा नारायणजी दरबारभित्र हुँदा पनि त सडकमा त नारा लाउँथ्यो नि, सडकमा त प्रदर्शन हुन्थ्यो नि, राजाले पनि रोकेको थिएन भने उहाँहरू त राजाभन्दा पनि चाहिँ अरू चाहिँ तपाईँ श्री 6 हुन खोज्नुभयो क्या। हेर्नुहोस्, श्री 5 भन्दा पनि माथि गएर श्री 6 को पोजिसनमा उहाँहरू पुग्नुभयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ जुन ढङ्गले चाहिँ तपाईँको सरकारले दमन गर्यो, यो दमन संविधान त यो मिल्दै मिल्दैन, यो गर्नै मिल्दैन।
हजुर।
र दोस्रो कुरो भनेको चाहिँ जनताको नागरिकको मौलिक हक अधिकारमाथि नै चाहिँ तपाईँको सरकारले प्रहार गर्यो। यसको चाहिँ आम नागरिकले विरोध गर्नुपर्छ र तुरुन्त पक्राउ गरेका चाहिँ तपाईँको चाहिँ पार्टीका नेताहरूलाई, राप्रपाका नेताहरूलाई चाहिँ सरकारले रिहाई गर्नुपर्छ र वार्ता र संवाद मार्फत नै समस्याको समाधान अथवा गाँठो फुकाउनुपर्छ।
हजुर।
त्योभन्दा अरू विकल्प छैन। भोलि यही ढङ्गले सरकार अगाडि बढ्यो र 77 जिल्लाबाट हेर्नुहोस् रिङ रोडै कब्जा गर्ने गरी सम्पूर्ण चाहिँ तपाईँको चाहिँ सिंहदरबार संसद भवन चाहिँ देखि बालुवाटारसम्म कब्जा गर्ने गरी 77 जिल्लाबाट आम नागरिकहरू सडकमा आए भने त्यति बेला सरकारले आजको जस्तो धरपकड गरेर सम्भव छ। त्यस कारणले गर्दा धरपकड गरेर, हिरासतमा राखेर, जेलमा राखेर सडाउँछु होइन, मुद्दामाथि मुद्दा थुपार्छु देखि यी यावत कुराहरू गरेर चाहिँ सरकारले हामी चाहिँ समस्याको समाधान गर्छौँ अथवा राजसंस्था चाहने शक्तिहरूलाई चाहिँ हामी निश्चित गर्छौँ भन्यो भने उसले त्यो आफ्नो खुट्टामा आफैले बञ्चरो हानेको ठहर छ।
हजुर।
त्यस कारणले गर्दा सरकारले आफ्नो उचाइ नापेर खाडल नखनोस्। हेर्नुहोस्, त्यो खाडल उसकै निमित्त चाहिँ तपाईँको भोलि हानिकारक हुनसक्छ। यसबाट सरकार सचेत होस्।
अब हेमन्तजी, कुन कुनै घटनामा चाहिँ सरकारले जुन किसिमको चाहिँ दमन गर्यो भन्ने राजसंस्थावादीको भनाइ छ, राप्रपाको भनाइ छ। अहिले पनि राप्रपाका चाहिँ नेताहरू धवल शमशेर राणा, रविन्द्र मिश्र हिरासतमै हुनुहुन्छ। उहाँहरूमाथि राज्यद्रोहको मुद्दा चलाइएको छ, सङ्गठित अपराधको मुद्दा चलाइएको छ, ज्यान मार्ने कसुरको मुद्दा चलाइएको छ। आज फेरि राप्रपाले दिशी क्षेत्रमा चाहिँ गरेको प्रदर्शनमा अध्यक्ष राजेन्द्र लिङ्गदेन पक्राउ पर्नुभएको छ, ज्ञानेन्द्र शाही पक्राउ पर्नुभएको छ, बुद्धिमान तमाङ लगायतका नेताहरू पक्राउ पर्नुभएको छ। र उहाँले के भन्नुभएको छ भने राजेन्द्र लिङ्गदेनले पक्राउ गर्नु अगाडि हामी सबै थुनिन तयार छौँ, हाम्रा साथीहरूलाई रिहाई गर्नु पर्यो, न्यायिक छानबिन आयोग गठन गर्नु पर्यो भन्ने उहाँहरूको माग छ।
अब हेर्नुहोस्, यसमा म दुईटा कुरा देख्छु। एउटा कुरा उहाँहरूले भनेको कुरा सान्दर्भिक छ। हेर्नुहोस्, कुन ढङ्गले सान्दर्भिक छ भन्दा तिनकुनेको घटनाको मुख्य दोषी को हो, त्यसको निमित्त न्यायिक छानबिन आयोग गठन आजसम्म सरकारले गरेन, किन गरेन भन्ने बिन्दुबाट आजसम्म बहस भएन।
हजुर।
किनकि त्यहाँ सरकारले नै पहिलो पटक चाहिँ त्यहाँ अश्रु ग्यास प्रयोग गरेको छ र भिडलाई उत्तेजित बनाएको छ। पछि मात्रै त्यहाँ आन्दोलनकारीहरू चाहिँ अलि अराजक भएर प्रहरीमाथि चाहिँ दमन अथवा प्रहरीमाथि नै चाहिँ तपाईँ गाडी कुदाउने समयका हरकतहरू हुन थालेको देखिन्छ।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दा भौतिक संरचनाको नष्ट भएको छ, मान्छेको ज्यान गएको छ, अझै पनि चाहिँ तपाईँको गोली लागेका घाउहरू निको हुन सकेका छैनन्। हेर्नुहोस्, अहिले पनि हस्पिटलमा उपचार गराइरहेका केही चाहिँ तपाईँको चाहिँ युवाहरू अहिले पनि हस्पिटलमा छन्, उनीहरूको घाउ निको भएको छैन। अर्को कुरा भनेको मैले पटक पटक भन्दै आएको र फेरि पनि भन्ने कुरा चाहिँ र आजको प्रदर्शन र आजको यो हरकतबाट चाहिँ अब राप्रपाले त्यो बिन्दुमा ऊ पुग्न पनि पर्छ कि गणतन्त्रको भोज खाएर अनि यही व्यवस्थाको विरुद्ध त्यो आन्दोलन गर्ने कुरा चाहिँ कति सुहाउँछ, त्यो राप्रपाका नेताहरूले चाहिँ तपाईँको चाहिँ मनन गर्नुपर्छ।
हजुर।
भनेको तुरुन्त आज नै उनीहरूले 14 जना सांसदले सामूहिक राजीनामा दिएर सडक रोज्नुपर्छ। संसद पनि नछोड्ने अनि यहाँ सडक पनि तताउँछु भन्ने यो चाहिँ मिलेन। हेर्नुहोस्, दुईटा मध्ये एउटा रोज्नुपर्छ।
हजुर।
यदि व्यवस्थै परिवर्तन गर्ने हो भने सांसद त्यागेर सडक रोज्नुपर्छ अनि सडकबाट आम जनताको सहभागितामा राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आएर एकजुट भएर व्यवस्था परिवर्तन गर्न पर्यो। होइन भने गणतन्त्र पक्षधरका नेताहरू त हिजै बसिसके एक ठाउँमा, प्रचण्ड, शेरबहादुर र केपी शर्मा ओली त हिजै बसिसके एक ठाउँमा। त्यस कारणले गर्दाखेरि अब राजा ज्ञानेन्द्रले पनि पृथ्वी पथ भनेर जुन ढङ्गले सबैलाई समेट्ने ढङ्गको आम नेपाली जनताको साझा एजेन्डाको रूपमा उनी अगाडि बढिसके पछाडि अब यता प्रचण्डले भनेको प्रचण्ड पथको विजय हुन त भएन नि।
हजुर
हेर्नुहोस्, अब यहाँ त कहाँनिर आयो कुरो भन्दा प्रचण्ड पथको विजय कि पृथ्वी पथको विजय। हेर्नुहोस्, यहाँ कुरो यहाँ आएर ठोक्यो। हेर्नुहोस्, अब वार्का पारको लडाइँ त किन भन्दा प्रचण्डले गणतन्त्रको चाहिँ मसिया हुनुहुने।
हजुर
हेर्नुहोस्, नेपालमा गणतन्त्रको चाहिँ तपाईँको चाहिँ सुरुवातदेखि लिएर उनले जुन ढङ्गले त्यसलाई चाहिँ सक्सेसमा पुर्याए त्यो त पहिलो पात्र भनेकै प्रचण्ड हो, उनले नै छिराएको एजेन्डा हो। चाहे उनले अर्काको एजेन्डा बोकेको भए पनि उनीहरूले नेपालमा स्थापित गरे त्यो कुरा। अब यता ज्ञानेन्द्रले चाहिँ राजाले चाहिँ के भनिरहेछन् भन्दा पृथ्वी पथ भनिरहेछन्। अब त चाहिँ तपाईँको चाहिँ do or डाईको स्थिति आयो। हेर्नुहोस्, पृथ्वी पथको विजय कि प्रचण्ड पथको विजय। हेर्नुहोस्, किन भन्दा नेपाली काङ्ग्रेस र एमालेलाई समेत एकै ठाउँमा ल्याएर गणतन्त्र संस्थागत गर्नुको निमित्त हामी एक ठाउँमा आउनुपर्छ भनेर तराई मधेसतिर चाहिँ आन्दोलन गरिरहेका के कार्यकर्तासँग भेटघाट गरिरहेका प्रचण्ड समेत कार्यक्रम छोट्याएर चाहिँ तपाईँको राजधानी उक्लेर यो ढङ्गको वातावरण बनेको छ पछिल्लो समयमा। त्यस कारणले गर्दाखेरि अब यहाँ त चाहिँ तपाईँको चाहिँ वार्का पारको लडाइँको परिस्थिति छ।
हजुर
अब यो परिस्थितिमा अब राप्रपा पहिलो कुरो सबैलाई मिलाएर लान नसक्ने, हेर्नुहोस्, अनि उनले भन्नलाई यो व्यवस्था विरुद्धको आन्दोलन भन्ने, राष्ट्रियताको आन्दोलन भन्ने, राष्ट्रिय झन्डाभन्दा बढी पार्टीको झन्डा चाहिँ सडकमा देखाउने।
हजुर
हेर्नुहोस्, अनि पार्टीको झन्डासँग चाहिँ मिसिनेलाई अरू नगइदिने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो राप्रपा मात्रैको हो, हामी त्यहाँ जाँदैनौँ भनिदिने, पार्टीको झन्डा मुनि हामी बस्दैनौँ भन्ने। हेर्नुहोस्, अनि अलिकति कमल थापा हुँदै चाहिँ राजेन्द्र लिङ्गदेनसम्म आइपुग्दाखेरि उहाँहरूले चाहिँ राजाको एजेन्डा बजाएर आफूले पटक पटक माल बजाएको कुराहरू आएछ। हेर्नुहोस्, सत्तामा गएर सत्ताको रसोस्वादन गरेको कुरा त त्यो चाहिँ प्रमाणित कुरा छ। हेर्नुहोस्, चाहे कमल थापाले भन्नुहोस्, उनी पनि उपप्रधानसहित परराष्ट्र मन्त्री भए, अहिले भएको राजेन्द्र लिङ्गदेन पनि उपप्रधानसहित ऊर्जा मन्त्री भए। त्यस कारणले गर्दाखेरि सबै राष्ट्रवादी शक्तिहरू त्यहाँ एकबद्ध हुन सकेनन्।
हजुर
अब यो भइसकेपछि के भयो भन्दा गणतन्त्रवादीहरूलाई पनि यिनीहरूलाई चोइट्याउन पाए भने यिनीहरू कमजोर हुन्छन्। अनि कमजोर भएको बेलामा धरपकडदेखि लिएर हिरासतमा राखिदिने, विभिन्न मुद्दामा अनुसन्धान भन्दै चाहिँ तपाईँको चाहिँ समय थप गरिदिने, गरिसके पछाडि यिनीहरू आजित हुन्छन्। त्यस पछाडि राजाको मुद्दै छोड्छन्। हेर्नुहोस्, आफ्नो पार्टीको चाहिँ तपाईँको रोटी सेकाउँछन् होइन, एक थान सांसदको निमित्त, एक थान मन्त्रीको निमित्त मात्रै यो व्यवस्था स्वीकार गरेर 84को निमित्त तयार हुन्छन्।
हजुर
त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यो आन्दोलन नै हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ भन्ने त्यो दाउमा ओली, प्रचण्ड र शेरबहादुर देउवा, त्यसमाथि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँ ओलिटिक्स प्रयोग गर्नुभएको छ। पोलिटिक्स होइन कि ओलिटिक्स हो। त्यस कारणले गर्दा अब न केशर बहादुर विष्ट एक ठाउँमा आउन सक्छन्, न आज जगमान गुरुङ सडकमा देखिए।
हजुर
हेर्नुहोस्, समर्थन छ भन्ने तर घरमै बस्ने। उता नवराज सुवेदी चाहिँ तपाईँको चाहिँ नजरबन्दमा छन्, होम एरेस्टमा छन्, घरभित्र बसेर अन्तर्वार्ता दिने, जसरी पनि राष्ट्रसत्ता फर्काउँछु भन्ने, त्यो बाहेक अरू चाहिँ तपाईँको चाहिँ उनको अरू देखिँदैन। हेर्नुहोस्, अब यता जगमान गुरुङ चाहिँ तपाईँको तन्त्र मन्त्र लाएर भए पनि चाहिँ तपाईँको जेठको 15 गते कुनै हालतमा राजालाई शिरपेच लगाउँछ लगाउँछ भन्ने।
हजुर
अब यो तन्त्र मन्त्र लगाएर कसरी शिरपेच लगाउने हो? हेर्नुहोस्, यो कस्तो कुरो छ क्या, हेर्नुहोस्, यो केटाकेटी खेलेको कुरा होइन नि। त्यस कारणले गर्दा यो त 62-63 सालमा यो व्यवस्था ल्याउन जति मानिस सडकमा आए, 19 दिन आन्दोलन भयो, त्योभन्दा ठुलो आन्दोलन कमसेकम त्यति बेलाको भन्दा एकजना भए पनि बढी मान्छे सडकमा चाहिन्छ र त्यो 19 दिनले पुग्दैन, 20-25 दिन कति दिन आन्दोलन गर्नुपर्ने हुन्छ।
हजुर
हेर्नुहोस्, अब यता शिक्षकहरू आफ्नो मागसहित सडकमा आएका छन्, त्यो सङ्ख्या 20, 25, 30 हजार छ।
हजुर
आज 18-19 दिन भयो, आजसम्म सरकारले माग सम्बोधन गरेको छैन।
बरु प्रधानमन्त्रीज्यूले हप्की धप्की गर्दै हुनुहुन्छ आजबाट त झन्।
हो,
हेर्नुहोस्, त्यो तहमा चाहिँ प्रधानमन्त्री पुगिसक्नु भएको छ।
सम्भव छैन भन्ने कुरा आइराखेको छ।
ल हेर्नुहोस् त सडक,
सभामुखले भन्नुभएको छ प्रधानमन्त्रीज्यूले अब घर फर्कनुहोस् भनिसक्नु भएको छ।
ल हेर्नुहोस् माइतीघरदेखि बानेश्वरसम्मको सबै 6 लेन सडक भरि बराउ गरेर चाहिँ शिक्षकहरू सडकमा आएछन्। तैपनि सरकारले चाहिँ तपाईँको चाहिँ कहीँ कतै माग सम्बोधन गर्ने ढङ्गले ऊ अगाडि बढेको छैन। हेर्नुहोस्, रासपाले दबाब दिएको छ, आजबाट सीके राउतले समेत दबाब दिइसक्यो, माओवादीले दबाब दिइरहेको छ, तैपनि दुईटा दलको सरकार छ होइन, उनीहरू टस्का मस भएका छैनन्। आजबाट हप्काउने काम सुरु भएको छ। अब शिक्षकहरूले भोलिबाट के गर्छन्? अब सरकारले साँच्चै शिक्षकलाई पनि हिंसातिर जाऊ तिमीहरू भन्न खोजेको पो हो कि? हेर्नुहोस् होइन, सधैँ सडकमा बस्न त सक्दैनन् शिक्षक पनि, केही न केही वारका पारको लडाइँ त उनीहरूले पनि लड्ने होला। 28 सालको शिक्षा ऐनले आज त्यो त सम्भव छैन। त्यस कारणले गर्दाखेरि अब यता राजसंस्था चाहने चाहिँ अथवा राप्रपा एउटा 14 सिटको दलको चाहिँ आन्दोलन फितलो हुँदै गयो। हेर्नुहोस्, अस्ति बल्खुको भन्दा आज फितलो, हेर्नुहोस् धेरै फितलो देखियो आज। उहाँहरू एक ठाउँमा आउन पनि नसक्ने भइसके पछाडि त यो त के भयो भन्दा पृथ्वी पथलाई नै मात खुवाउने किसिमको प्रचण्ड पथको चाहिँ विजय हुने हो कि भन्ने आशंका बढेर गयो। त्यही उहाँहरू पहिलो कुरो एक ठाउँमा आउन सक्नु पर्यो, मिल्न सक्नु पर्यो, अनि बल्ल एकतामा बल हुन्छ भन्ने ढङ्गले उहाँहरूले यो मलाई आजको चाहिँ यो घटना चाहिँ अलिकति शङ्कास्पद पनि लागेको छ क्या।
हजुर, के लागेको छ हेमन्तजी भन्नुहोस्।
नेतृत्वहरू सिधै घरबाट सडकमा आउन पर्ने, उहाँहरू सुरक्षित गिरफ्तारी दिनको निमित्त सिंहदरबारभित्र छिर्नु भएको छ। हेर्नुहोस्, सडकमा आउँदाखेरि निषेधित क्षेत्र तोडेको भनेर राज्यले उहाँहरूमाथि मुद्दा लगाउन सक्थ्यो होला, त्यो तहमा राज्य पुगिसकेको थियो, हिजै विज्ञप्ति आइसकेको थियो गृह मन्त्रालयको, जुनसुकै कारवाही गर्न पनि हामी तयार छौँ भनेर।
हजुर,
त्यस पछाडि उहाँहरू सिधै सिंहदरबारभित्र छिर्नुभयो। हेर्नुहोस्, सिंहदरबार छिरेर अनि चाहिँ हल्ला गर्न थाल्नुभयो, हामीलाई प्रहरीले घेरेर राखेको छ भनेर हल्ला गर्न थाल्नुभयो। जनता छोरछोरीलाई सडकमा राखेर होइन, चर्को घाममा चाहिँ जनता छोरछोरीलाई जिन्दाबाद मुर्दाबाद भन्न लाएर अनि आफू चाहिँ सिंहदरबारभित्र एसी भएको रुममा अनि चाहिँ तपाईँको चाहिँ मोबाइलबाट लाइभ गर्दै हामीलाई प्रहरीले घेरेर राखेको छ भनेपछि पछाडि यहाँ त शङ्का छ। हेर्नुहोस्, यहाँ ठुलो शङ्का लागेको छ आज कि मलाई हिजो राजाले लन्च मिटिङमा बोलाउनु, राप्रपाको नेताहरू, अब त्यहाँ राजाले दुई तिनवटा कुराहरू चाहिँ गरे भनेर बाहिर आइरहेको छ।
हो हो, नवराज सुवेदीलाई संयोजक र दुर्गा प्रसादलाई कमान्डर मैले बनाएको होइन। राजसंस्था पक्षधरहरूलाई एक ठाउँमा ल्याउन राप्रपाले पहल गरोस्, आन्दोलन शान्तिपूर्ण होस्, प्रहरीलाई ढुङ्गा होइन फुल दिनु भन्नुभएको छ।
अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, उता कति कन्ट्राडिक्सन चाहिँ तपाईँ देखियो भने राजाले पनि साँच्चै शिरपेच लाउन रहर परेको हो कि होइन भन्ने यहाँ शङ्का लाग्ने कुरा भयो क्या हिजोबाट। अघिल्लो दिन दुर्गा प्रसाद निर्मल निवासभित्र छिरेको कुरा सार्वजनिक भएको छ।
हजुर,
हेर्नुहोस्, निर्मल निवासबाटै उनी बाहिरका छन् 1.5-2 घन्टासम्म। उनले पत्रकार सम्मेलन गरे, राजासँग भेटघाट गरेर आएँ भनेर। तर राजाले त्यहाँ हिजो ब्रिफ गर्दाखेरि चाहिँ मैले दुर्गा प्रसादलाई भेटेकै छैन, मैले कमान्डर तोकेकै होइन, कतै निर्मल निवासभित्र कुनै कर्मचारीलाई भेट्न आए होलान् भनेर जवाफ दिनुभयो भन्ने कुरा बाहिर आयो।
हो
भनिसके पछाडि त राजाले पनि त यो कुराको इनिसिएसन लिन त चाहेन। नवराज सुवेदीसँग मेरो वर्षौँ भयो टेलिफोन संवाद पनि नभएको, भेटघाट पनि नभएको, त्यस कारणले गर्दा उहाँलाई मैले संयोजक तोकेकै होइन भनेर चाहिँ उहाँले भनिदिनु भएछ।
हो, हजुर
अनि राप्रपालाई के लागेको हुनसक्छ भन्दा भोलि आन्दोलन गर्दै जाँदा हिंसात्मक हुँदै गयो र यसरी नै फेरि राजाले मैले गर्न लागेकै होइन उनीहरूलाई, कहाँ मैले भेट्दाखेरि त्यो भने हो र, हेर्नुहोस् मैले त पारिवारिक हिसाबले भेट्या हो भनेर भनिदिने बित्तिकै त हामी त जेलमा सड्या सडाइ हुन्छौँ। हेर्नुहोस्, फेरि हाम्रो त सङ्ख्या थोरै छ भन्ने लागेको पनि हुनसक्छ राप्रपालाई।
हजुर,
त्यस पछाडि उसले चाहिँ आजै कार्यक्रम पूर्व घोषित गरिहाल्यो। हेर्नुहोस्, पूर्व घोषणा छ, कार्यक्रम गर्न परिहाल्यो होइन। अनि भोलि चाहिँ तपाईँको चाहिँ रविन्द्र मिश्र चाहिँ धवल शमशेरको हालत त्यो छ, एउटा क्यान्सरको पेसेन्टलाई समेत पनि राज्यले छोडेको छैन, त्यस्तो निर्मम भएको छ राज्य। हेर्नुहोस्, उनलाई चाहिँ तपाईँको छुट्टै राख्न पर्ने, रेगुलर चाहिँ तपाईँको चाहिँ हेल्थ चेकअप हुनपर्ने, त्यही ढङ्गले चाहिँ मेडिसिन खान पर्ने, उनीहरूलाई सफा सुग्घर यो सबै कुरा हुन्छ नि त, त्यो समेत उनले गर्न दिएको छैन भने भोलि हामीलाई पनि चाहिँ क्र्याप झ्याप पारेर चाहिँ तपाईँ जेलमै सडायो, हिरासतमै सडाएर झुटा मुद्दा लगायो भने के गर्ने भनेर चाहिँ डराएको पनि हुनसक्छ। र त्यो चलाकपूर्ण ढङ्गले सिंहदरबारभित्र छिरेर पुरै सिंहदरबारभित्रैबाट कार्यक्रम स्थल नगइकन गिरफ्तार दियो भने बचिन्छ भन्ने ढङ्गले पनि आजको आन्दोलनबाट शीर्ष नेताहरू नै पन्छेको जस्तो मलाई लाग्छ क्या। यो मेरो आशंका मात्रै हो, तर यो आशंका धेरै सत्यताको नजिक छ जस्तो मलाई लाग्छ क्या।
हजुर।
त्यस कारणले गर्दाखेरि अब यो अब चाहिँ तपाईँको चाहिँ आन्दोलन पनि गर्न खोज्ने तर खुट्टा पनि कमाउने, व्यवस्था पनि फाल्छु भन्ने तर चाहिँ तपाईँको चाहिँ खुट्टा पनि कमाउने, यसले त निचोडमा पुग्न सकिँदैन, सफलता हासिल गर्न सकिँदैन। फेरि दुई चार थान जनता छोरीछोरीलाई गोली लाग्छ, असुर घाँस खान्छन्। आजै त्यहाँ निषेधित क्षेत्र तोडिएको भए अहिले 5-7 हजार 10 हजारको सङ्ख्यामा चाहिँ आन्दोलनकारी आएको भए र त्यही ढङ्गको चाहिँ तपाईँको चाहिँ उत्तेजित भएर निषेधित क्षेत्र तोडिएको भए त त्यहाँ आजै गोली चल्थ्यो हेर्नुहोस्, अनि आजै चाहिँ तपाईँको कति घाइते हुन्थे।
हजुर।
तर आज सङ्ख्या सानो थियो, त्यो उहाँहरूले गर्न सक्नु भएन। अब यता प्रहरीको सङ्ख्याभन्दा करिब करिब आधा आन्दोलनकारी छ भनिसके पछाडि त दिन प्रतिदिन आन्दोलन बढ्दै जान पर्ने, सङ्ख्या बढ्दै जान पर्ने, सङ्ख्या घट्दै गयो।
हजुर।
यो उहाँहरूमा यति चाँडै नै उत्साहभन्दा निराश कसरी भयो? उत्साह थपिन पर्ने, सडक पनि तात्दैछ, मौसम पनि तात्दैछ, खुन पनि तात्तिँदै जान पर्ने। हेर्नुहोस्, यही ढङ्गले 77 जिल्लाका जनतालाई आह्वान गरेर काठमाडौँ केन्द्रित आन्दोलन र चक्रपथ घेरेर चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ आन्दोलन अगाडि बढ्नु पर्थ्यो त्यो बढाउनु पर्ने। तर बानेश्वरको चाहिँ तपाईँको एक लेनमा पनि यसो चाहिँ तपाईँको चाहिँ छरपष्ट परेका आठ चाहिँ तपाईँको 700-800 हजारजनाले मात्रै आन्दोलन चाहिँ सहभागी हुने भनिसके पछाडि त यो त चाहिँ तपाईँको धेरै फितलो देखियो।
हजुर।
त अब जनताले नबुझेको हो कि नेतृत्वगणले चाहिँ सत्तामा जाने बार्गेनिङ मात्रै गरे हो। हेर्नुहोस्, किन भन्दा दलले विभिन्न चाहिँ तपाईँको चाहिँ तिक्रमबाजी गरे हुन्छ। हेर्नुहोस्, एजेन्डा एउटा उठाउने तर भेस्टेड इन्ट्रेस्ट चाहिँ तपाईँको सरकारमा जाने, किन भन्दा बानी परिसकेको छ सरकारमा जाने।
हजुर।
हेर्नुहोस्, झन्डा हल्लाएर अगाडि पछाडि सुरक्षाकर्मी राखेर त्यो हिँड्न बानी परेकाहरूले कहाँ सडकमा गएर चाहिँ त्यही सुरक्षाकर्मीको लाठी खान तयार हुन्छ भने त्यो त चाहिँ तपाईँको सजिलो छैन नि। कहाँ सजिलो छ र? यो लजिस्टिक जीवन बिताएका नेताहरूले कहाँ त्यो गर्न सक्छन्? त्यस कारणले गर्दाखेरि यहाँ शङ्कास्पद पनि भूमिका जस्तो देखिन्छ।
हजुर।
उहाँहरू पहिला सडकमा आएर मात्रै गिरफ्तार दिनुपर्ने थियो, सिधै संसदै भवनभित्र जानुको अन्तर्य के हो यसको पनि चाहिँ तपाईँको चाहिँ राम्ररी मसिनो गरी अध्ययन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब झन् चाहिँ सरकार बलियो हुँदै गयो, ऊ निरङ्कुश हुँदै गयो, फेरि उसको हातमा चाहिँ सुरक्षाकर्मी छ, हेर्नुहोस् राज्यको स्रोत साधन छ, त्यही किसिमको चाहिँ सङ्ख्या छ।
हजुर।
हेर्नुहोस्, यो सबै भइसके पछाडि त अब उसले त यो गर्ने नै भयो, तर आन्दोलनकारी त त्यही ढङ्गले सशक्त रूपमा अगाडि बढ्न पर्ने थियो, त्यो बढेको देखिएन। भनिसके पछाडि अब लन्च मिटिङले पनि काम गरेन जस्तो मलाई लाग्छ।
अनि लन्च मिटिङमा पनि राप्रपाका नेताहरू मात्रै हटाए, जगमान गुरुङ हटाएनन्, उता उहाँहरूको छुट्टै संयुक्त जनआन्दोलन समिति छ।
राजाले एउटा दल विशेष
अब राप्रपालाई नजिक बनाएको जसो देखिएको छ राजा ज्ञानेन्द्र शाहले, यसलाई कसरी हेर्न सकिन्छ हेमन्तजी?
हो, यही चाहिँ समस्या हो। हेर्नुहोस्, हामीले पटक पटक भन्दै आएको, हेर्नुहोस् डे फर्स्टदेखि नै हामीले के भन्दै आयौँ भने राजसंस्था चाहने, हिन्दू राष्ट्र चाहने, हेर्नुहोस् हिन्दू राष्ट्र चाहने पनि हिन्दू अधिराज्य चाहने पनि सबै जति पनि सङ्घ सङ्गठनहरू छन् देशभरमा, हेर्नुहोस् यी सबैलाई पहिला निर्मल निवासले कोअर्डिनेट गरेर त्यही भित्रबाट साझा नेतृत्व छान्न पर्यो। कसैलाई फुत्त बोलाउने, ल तँलाई भयो भन्ने, फुत्त बोलाउने तँलाई भयो भन्ने, फुत्त बोलाउने अब तेरो पालो भन्ने, यसले त राम्रो गर्दैन नि।
हजुर।
त्यस कारणले गर्दाखेरि यहीँनिर चाहिँ दरबारको कमजोरी देख्छु। त्यही भएर यो राजसंस्था हटेर गणतन्त्र आउनुमा पनि दरबारका वरिपरिका सल्लाहकारको मुख्य भूमिका छ। तिनकै कमी कमजोरीले गर्दा नेपालमा यति सजिलै गणतन्त्र आयो, सजिलै 240 वर्षको विरासत फ्याँकियो। अब अहिले पनि तिनै हेर्नुहोस् सल्लाहकारलाई वरिपरि राखेर घरि चाहिँ दुर्गा प्रसाईलाई बोलाउने, घरि चाहिँ अर्को बाटोबाट लिङ्गदेनलाई बोलाउने, अर्को बाटोबाट चाहिँ नवराज सुवेदीलाई कमान्डर तोक्ने, अर्को बाटोबाट अर्को कुरा गर्ने गरिसके पछाडि यहीँभित्र पनि चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ तपाईँको टुटफुट छ।
राजा ज्ञानेन्द्र शाहले सबैलाई चाहेको देखियो त्यसो भए।
हो, उहाँले सबैलाई एक मुष्ट एक ठाउँमा उभ्याउने प्रयत्न भन्दा पनि उहाँले चाहिँ के मन लाग्छ हेर्नुहोस्, पात्र हेरी हेरी बोलाउँदै चाहिँ तपाईँको जिम्मेवारी दिँदै त्यो गरेको जस्तो देखियो। अलि अगाडि केशरबहादुर विष्टलाई यता ललितपुरको लेलेतिर बोलाएर होइन उनकै घरमा चाहिँ तपाईँको चाहिँ चिया सिया खाने यताउतै गरे।
हजुर
केशरबहादुर विष्ट मक्खै परे, राजाको दाहिने म भएँ भनेर। अब पछिल्लो पटक अब अहिले हेर्दाखेरि चाहिँ केशरबहादुर विष्टले म आइसोलेट भएँ भन्ने सोचेका छन्। हेर्नुहोस्, उनी पनि घरको कम्पाउन्डबाट बाहिर निस्केका छैनन्। हेर्नुहोस्, कुनै पनि आन्दोलनमा उनले देखिया छैन उनी।
हजुर
हेर्नुहोस्, उता अब त मेरो पालो, मलाई सम्झ्यो राजाले भनेर नवराज सुवेदी आए। हेर्नुहोस्, आउनु त आए, तर चाहिँ तपाईँको चाहिँ केही समयमै थचक्कै बस्नु पर्यो। अब अहिले घरभित्र होम एरेस्टमा छन्। हेर्नुहोस्, अब राजेन्द्र लिङ्गदेनले आजबाट त्यही चाहिँ परिस्थिति भयो।
हजुर।
दुर्गा प्रसाई अब हिरासतमा छन्, 6वटा मुद्दाको कुराहरू चलिरहेछ। हेर्नुहोस्, भनिसके पछाडि त अब यसले त चाहिँ तपाईँको चाहिँ राम्रो सन्देश त दिएन नि। त्यस कारणले गर्दाखेरि अब राजा नै थाकेको हो कि अथवा अब 25वटा सुरक्षाकर्मीबाट सहस्त्रको चाहिँ 25जनाबाट 15जना झारिसक्यो, सम्पूर्ण सेट परिवर्तन गरिसक्यो।
तर उहाँलाई सिरपेच लाउनु छैन, नारायणहिटी जानु छैन भने उहाँले किन यस्तो सम्बोधन गर्नुभयो? राजसंस्थावादीहरू त हौसिएका छन् अझै पनि, हामी सामूहिक गिरफ्तारी दिन्छौँ भन्दै हुनुहुन्छ डाक्टर जगमान गुरुङ, हाम्रा साथीलाई रिहाई गरिएन भने।
अब हेर्नु न, हो अब यस्तो छ क्या, यो चाहिँ के भयो भन्दा कोठाभित्र बसेर हेर्नुहोस्, सामूहिक गिरफ्तारी दिन्छु भन्न जति सजिलो हुन्छ, भोलि गिरफ्तारीमा परिसके पछाडिको घटना त्यति सहज हुँदैन। हेर्नुहोस्, हामीले के सोचेका थियौँ भने तिनकुनेको घटना पनि यस्तै यस्तै घटना घटेर तपाईँ मधेस आन्दोलन भयो, 72-74 जनाले ज्यान गुमाए, कसलाई चाहिँ हिरासतमा राख्यो, कसलाई चाहिँ थुनामा राख्यो, को माथि अनुसन्धान भयो, को चाहिँ तपाईँको चाहिँ जेल चलान भयो त। हेर्नुहोस्, यी सब दलका चाहिँ तपाईँको इतिहास हेर्ने हो भने त्यही प्रकृतिको छ। टिकापुर प्रकरण भयो, अरू प्रकरण भएको छ, अरू प्रकरण चाहिँ तपाईँको देखिया छ भने त्यति बेलाको इस्युलाई चाहिँ राजनीतिकरण गर्ने, अनि अहिले चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ अनुसन्धान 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 भनेर यत्रो दिनसम्म चाहिँ तपाईँको चाहिँ वरिष्ठ नेतादेखि लिएर सांसद र अरू चाहिँ तपाईँको 150-200 जनालाई काठमाडौँका सबै चाहिँ हिरासत भरिने गरी किन राखिरहेको थियो त?
हजुर
राज्यले किन राख्यो? हेर्नुहोस्, यहाँबाट बुझ्नु पर्दैन, यो त राज्य त निर्मम भइसक्यो। हेर्नुहोस्, र राज्य भनेकै निर्मम हुन्छ, फेरि उसले हदैसम्मको शक्ति प्रयोग गर्छ उसले, र शक्ति प्रयोग गर्दा पनि भएन भने हदसम्म शक्ति प्रयोग गर्दा पनि भएन भने बल्ल उसले हात छोडाउने हो र आत्मसमर्पण गर्ने, अनि त्यस पछाडि देशभित्रै शरण माग्ने हो कि देश बाहिर जाने हो, बङ्गलादेश हुने हो कि श्रीलङ्का हुने हो, त्यो हुने हो।
हजुर।
तर त्यो होला जस्तो त देखिएन। हेर्नुहोस्, नदेखिसके पछाडि अनि यसमा त राजा वक्तव्यबाजी गरेर उक्साउने, हेर्नुहोस् त्यो देखिया छ। हेर्नुहोस्, ल चाहिँ म तयार छु भनेको पनि देखिया छ, पृथ्वीपथको कुरा पनि देखिएको छ। तर त्यही ढङ्गले तयारी गर्नको निमित्त चाहिँ सबैलाई जुटाउने काममा चाहिँ उनको कमजोरी देखिया छ। हेर्नुहोस्, जुटाउन पनि त सक्नु पर्यो, तयार छु मात्रै त भनेर भएन नि। तयार छु भन्दैमा यी चाहिँ तपाईँको गणतन्त्र आएर यसरी लुटी खान पाएकाहरूले सहजै छोड्छ त? हेर्नुहोस्, सहजै कहाँ छोड्छ? हेर्नुहोस् त, आज मात्रै कान्तिपुरमा एउटा समाचार आएको छ, हेर्नुहोस् कस्तो चाहिँ तपाईँको नाङ्गो नाच नाचिरहेको छ भने दिन दहाडै नाङ्गो नाच हो क्या यो।
हो,
अवकाशपछि मुद्दा चलेर भ्रष्टाचारमा दोषी ठहर भए पनि पेन्सन दिने व्यवस्था भनिसके पछाडि यस्तो व्यवस्थामा रचाइ गर्न पाएकाहरूले सहजै राजालाई नारायणीभित्र छिराएर सिरपेच लाउन देलान् त, यति सोच्न पर्दैन भने क्या राजाले।
यो घटनाभन्दा अगाडि त 10 अर्बको भ्रष्टाचार भएको विषय आएको छ पोखरा विमानस्थलमा।
ल हेर्नुहोस्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा त्यस्तै छ, यता 10 अर्बको कुरा आयो, अनि यही 10 अर्बकै कुरा राजेन्द्र लिङ्गदेनको उपसमितिले निकाल्यो, यही प्रतिशोध पनि हुनसक्छ आजको। हेर्नुहोस्, त्यही प्रतिशोधको कारणले पनि ए हामीले चाहिँ बाँडी खाएको थियौँ, अब हामीलाई घुच्चुकमा हालेर छदाउने काम गर्ने उपसमितिको नाममा भनेर त्यही प्रतिशोधको आधारमा पनि सिंहदरबारभित्रबाट चाहिँ समातिएको पनि हुनसक्छ, त्यही राजनीतिक प्रतिशोध पनि हुनसक्छ, होइन।
हजुर
अब अरू कुराहरू पनि चाहिँ तपाईँको चाहिँ बक्रेल्ती छँदैछन्, जुन कुरा चाहिँ नयाँ आएकाहरूले हरेक चाहिँ तपाईँको काण्डमाथि प्रश्न चिन्ह उठाएका छन् र त्यति मात्रै भनेका छैनन्।
हजुर
यी सबै काण्डको चाहिँ तपाईँको फरफारक हुने हो भने एउटा चाहिँ छानबिन आयोग गठन गरेर छानबिन हुने हो र सबैलाई सत्य तथ्य रूपमा चाहिँ त्यसको चाहिँ निष्कर्ष आउने हो भने यी शीर्ष नेता भनिएकाहरू सबैको बास जेलमा हुन्छन् भनेर बोलिरहेछन्। भने पछाडि त यहाँ त चान्चुने कुरा छैन नि।
हजुर
अनि यसरी यो व्यवस्थामा खेल्ने हालीमुहाली गर्न पाएकाहरूले अनि सजिलै चाहिँ तपाईँको चाहिँ यो व्यवस्था चाहिँ तपाईँको चाहिँ किस्तीमा हालेर सुम्पिन तयार हुन्छ त? बरु माउरी मोहमा डुबेर मर्न तयार हुन्छ भनेको भ्रष्टाचार गर्नेहरू भ्रष्टाचार गरेरै ती डुबेर चाहिँ तपाईँको चाहिँ मर्न तयार हुन्छ, तैपनि हतपत्त सत्ता अरूलाई सुम्पिन तयार हुँदैन क्या। त्यो बालुवाटार भन्ने कुरा, सिंहदरबारको त्यो मन्त्रालय, अरू चाहिँ तपाईँको चाहिँ संवैधानिक आयोगमा आफ्नो चाहिँ छत्र छाया होइन, राज्यको साधन स्रोतदेखि लिएर शक्तिलाई त्यो प्रयोग गर्न पाउने त्यो अधिकारबाट कसैले आफैले आफैलाई चाहिँ वञ्चित गर्न चाहन्छ र? त्यो त चाहँदैन। त्यस कारणले गर्दाखेरि हो यसरी खाइपाई चाहिँ तपाईँको चाहिँ आएकाहरूले यसरी चाहिँ कानुन संशोधन गरेर, ऐन संशोधन गरेर आफू अनुकूल बनाएर आफू बच्ने बाटो खडा गरेर खाँदै बच्दै हिँड्दै, हेर्नुहोस् जति खाए पनि कारवाही गर्न नसक्ने।
हजुर।
हेर्नुहोस् आफ्नै मान्छे अख्तियारमा छ, आफ्नै मान्छे सम्पत्ति शुद्धिकरणमा छ। हेर्नुहोस् हेर्दाखेरि छ्याङछ्याङतै देखिन्छ, सम्पत्ति शुद्धिकरण कसलाई आकर्षित हुन्छ भन्ने कुरा छ्याङछ्याङतै देखिँदैन होइन भने एउटा पूर्व प्रधानमन्त्रीको छोराको 4 वर्षमा 71 रोपनी जग्गा करिब करिब 1 अरबको कसरी हुन्छ? जनताको छोराछोरीले जीवनभर दुःख गर्दा पनि 4 आनामा एउटा 4 कोठाको घर बनाएर बस्न सक्ने अवस्था छैन। तर नेताको छोरा भएकै कारणले गर्दा कुनै पनि व्यापार व्यवसाय छैन, तर 4 वर्षको बिचमा 71 रोपनी जग्गा 1 अरबको सम्पत्ति, हेर्नुहोस् त्यो त देखेको कुरा, नदेखेको त कति कति भनिसके पछाडि अनि यो कुराबाट वञ्चित हुनको निमित्त उनीहरूले सत्ता सजिलै छोड्छन्। फेरि यो गठबन्धनको सुरुवातको बिन्दु नै कहाँबाट सुरु भएको छ त्यो त तपाईँ हामीलाई प्रश्न छ। यो चाहिँ देशभित्र देश बाहिर रहेका कुनै पनि नागरिक यो गठबन्धन कसरी सुरु भयो, कहाँ सुरु भयो, कसले बनाइदियो होइन, कसलाई चाहिँ तपाईँको चाहिँ जेलमा जानबाट बचाउनको निमित्त यो गठबन्धन भयो भन्ने कुरा त सबैलाई जग जाहेरै छ नि।
हजुर।
अनि जेलको बाटो सरासर कसैले खन्छ? आफै जेलमा जानु छ, कसैले बाटो खन्छ? भन्दै खन्दैन। त्यस कारणले गर्दाखेरि गणतन्त्रवादीहरूको शक्तिभन्दा पनि ठुलो शक्ति राजसंस्थावादीहरूले चाहिँ सडकमा निकाल्न पर्छ।
हजुर। अब हेमन्तजी अर्को कुरा गरौँ। सो रासोपाभित्र अहिले सुमना श्रेष्ठको राजीनामाले एक किसिमको हलचल मचिएको नै छ, तर सभापति रवि लामिछानेको विषय के हुन्छ, उहाँ चाहिँ थुनामुक्त हुनुहुन्छ कि हुनुहुन्न भन्ने विषयको बहस पनि चुलिएको छ। यस सन्दर्भमा गैर कानुनी रूपमा थुनामा राखेको भन्दै रासोपा सभापति रवि लामिछानेले आज सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराउनु भएको छ। के होला अब?
अब हेर्नुहोस्, यो जिल्ला अदालतले जुन ढङ्गले निर्णय गर्यो कि कास्की जिल्ला अदालतले 60 लाख धरौटी, अर्को जिल्ला अदालतले 65 लाख धरौटी, रूपन्देहीमा 1 करोड धरौटीमा छोडिसकेपछि र अर्को कुरा अन्तर्राष्ट्रिय अभ्यास पनि के रहेछ भने मुद्दा खारेज भएको परिस्थिति रहेछ।
हजुर।
हेर्नुहोस् कि कुनै एउटा व्यक्ति विरुद्ध मुद्दा पर्छ र त्यसको फैसला आउँदाखेरि अर्को कुनै व्यक्तिको फैसलासँग त्यो फैसला जुत्छ भने यो चाहिँ नजिर रहेछ है। एउटा व्यक्तिको फैसलासँग अर्को व्यक्तिको फैसला 2-4 पेजै हुबहु मिल्छ भने, कमा फुल स्टपसँग मिल्छ भने त्यो व्यक्तिको विरुद्धमा जुन किसिमको निर्णय अदालतले गरेको छ त्यो चाहिँ स्वतः बदर हुने रहेछ।
हजुर।
त्यस कारणले गर्दा रवि लामिछानेलाई उच्च अदालतबाट हेर्नुहोस् जुन ढङ्गले फैसला भएर उनको फैसला रवि लामिछानेको फैसला सन्दीप लामिछाने छुटाउने फैसलासँग 4-5 पेज मिल्यो भनेर आयो नि।
हजुर।
रवि लामिछानेलाई थुनामा पठाउने फैसला र सन्दीप लामिछानेलाई थुनाबाट निकाल्ने फैसला, सफाइ दिने फैसला 4-5 पेज मिल्यो भनेर कोमा फुल स्टप आइसके पछाडि यही नजिरको आधारमा यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि भएर रहेछ। हेर्नुहोस् 2-3वटा देशमा अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि रहेछ, यस्तै भएर रहेछ, 2 पेज मिलेको रहेछ, यहाँ त 5 पेज मिलेको कुरा आयो भने यो चाहिँ रूपन्देहीको अदालतले जे फैसला गर्यो 1 करोड धरोटीको कुरा त्यो नै सदर हुने भन्ने अन्तर्राष्ट्रिय परम्परा पनि रहेछ, नजिर पनि रहेछ।
हजुर।
त्यस कारणले गर्दाखेरि रवि लामिछाने पहिलो कुरो त उच्च अदालतको आदेश विरुद्धमा थुनामा पठाउने आदेश विरुद्धमा सर्वोच्च गइ नै सके नम्बर 1। सर्वोच्चले 15 दिनको समय दिएर त्यो सबै चाहिँ तपाईँको चाहिँ निकाल्नुहोस् भनिसक्यो। हेर्नुहोस् फैसला, हेर्नुहोस् है एउटा। दोस्रो कुरो आज उनी बन्दी प्रत्यक्षीकरणको चाहिँ रिट लिएर सर्वोच्चमा गइसक्यो।
हजुर।
अब अघिल्लो मुद्दाको सन्दर्भमा 15 दिनको समय किटान गरेको छ, त्यो आज 8-9 दिन भइसक्यो। अब आज परेको बन्दी प्रत्यक्षीकरणको सन्दर्भमा भोलि नै पेशी चढ्नुपर्छ, यसको चाहिँ तत्काल हुनपर्छ।
हजुर।
बन्दी प्रत्यक्षीकरण भनेको के हो भने बाहिरै बसेर मुद्दा लड्न पाउने व्यवस्था। हेर्नुहोस्, त्यसको निमित्त चाहिँ अब भोलि नै पेशी चढ्छ। चढिसके पछाडि रवि लामिछाने मलाई जहाँसम्म लाग्छ सम्मानित अदालतको उहाँप्रति जो अन्याय भएको छ त्यो अन्यायको विरुद्धमा अथवा उनले बाहिरै बसेर कानुनलाई चाहिँ सहयोग गर्न पाउनुपर्छ भन्ने किसिमको अदालतबाट, सर्वोच्च अदालतबाट बन्दी प्रत्यक्षीकरणको त्यो रिटमा चाहिँ फैसला हुन्छ र उनी टाइगर is back भन्ने ढङ्गले फेरि राष्ट्रिय राजनीतिमा आउँछन्।
हजुर।
हेर्नुहोस्, फेरि राष्ट्रिय राजनीतिमा आइसके पछाडि मुद्दा मामला भन्ने कुरो चाहिँ के रहेछ भन्दा त्यो राजनीतिमा नेतृत्वमा पुग्नको निमित्त उसलाई तिखार्नको निमित्त यी सबै प्रशासनिक झैझमेलाहरू बुझिसके पछाडि ऊ तिखारिँदै जान्छ नि, त्यो ढङ्गको चाहिँ नेपालको बुझाइ जस्तो लाग्यो कि मलाई। किन भन्दा कुनै पनि प्रधानमन्त्री भइसकेका नेताहरू प्रचण्ड बाहेक, बाबुराम भट्टराई र प्रचण्ड बाहेक, हुन त उनीहरूले 10 वर्ष जनयुद्धमा त्यो राम्रै चाहिँ तपाईँको चाहिँ देशै छोड्नुपर्ने स्थिति आयो, कति बेला मारिन्छ त्यो चाहिँ उनीहरूलाई ठेगानै थिएन, त्यो परिस्थिति भयो। होइन भने अरू बाँचेका नेताहरूले चाहिँ 2-4 वर्ष, 8-10 वर्ष, 14, 15, 18 वर्ष जेल जीवन बिताएकै छन्। हेर्नुहोस्, फेरि यो राजनीतिमा यो 2-4 वर्ष जेल बस्नु भनेको यो चाहिँ एक्सपिरियन्स रहेछ क्या। हेर्नुहोस्, अनुभव के छ तेरो, दक्षता के छ अरू अनुभव भन्दाखेरि 4 वर्ष जेल, 14 वर्ष जेल, 18 वर्ष जेल नेताहरू भन्छन् नि होइन, म त यति वर्ष जेल बसेको के को लागि भन्दा लोकतन्त्रको लागि। अब बसेको छ उहाँ मान्छे मारेर, हेर्नुहोस्, डाका मुद्दा ज्यान मुद्दामा परेको छ। अनि यहाँ अहिले के भन्छ भन्दा कार्यकर्ता अगाडि राखेर म त लोकतन्त्रको निमित्त जेलमा बसेको हो, प्रजातन्त्रको निमित्त, गणतन्त्रको निमित्त, निरङ्कुश राज संस्थाको विरुद्धमा भन्छ। त्यस कारणले गर्दाखेरि अब रवि लामिछाने भोलि के भन्छन् भन्दा देशमा न्याय प्रणाली कसरी चाहिँ त प्रशासनिक क्षेत्रदेखि लिएर न्याय प्रणाली कसरी यी नेताहरूले, यी पुराना दलहरूले ध्वस्त बनाएका थिए, त्यसको विरुद्धमा म जेल बसेको भन्ने ठाउँ रहन्छ क्या रवि लामिछानेले पनि।
तर रानो मानिएका सभापति रवि लामिछाने रासोपाभित्र उहाँ चाहिँ अहिले जेलमा हुँदाखेरिमा रासोपाभित्र भाँडो भैलो मचियो, सुमना श्रेष्ठ राजीनामा दिनुभयो, रासोपा फुटको सङ्घारमा छ, रासोपा अब चाहिँ टुटफुट हुन्छ, अब सकियो भन्ने खालको बहस पनि चुलिएको छ। यो भन्दैछन्, यस्तो बहस पनि गरेका छन्, प्रश्न उठाएका छन् रासोपामाथि, के भन्ने यसलाई चाहिँ अनुजीले?
अब हेर्नुहोस्, रासोपा टुट्छ फुट्छ भन्ने चाहिँ जसलाई नयाँ शक्तिहरू राष्ट्रिय राजनीतिमा नआओस् अथवा पुरानोबाट पालित पोषित भएकाहरू र केही रसस्वादन गरेकाहरूले त्यो कामना गर्ने कुरा हो। हेर्नुहोस्, यिनीहरूले जति तीर्थ धाए पनि, जति मन्दिर धाए पनि, दैनिक भाकलै गरे पनि रासोपा कहीँ कतै एक इन्च पनि हलचल हुँदैन।
रासोपा अब सकियो, रासोपाको राजनीति सकियो भनिरहेका छन् यहाँ।
टुट्ने फुट्ने कुरा त सक्यो, टुट्ने फुट्ने कुरा त छोडिदिनुहोस्, दैनिक चाहिँ तपाईँको देवी देवताको भाकल गरे पनि रासोपा दायाँ बायाँ हुँदैन, विचलित हुँदैन। तर तपाईँले सुमना श्रेष्ठको कुरा निकाल्नुभयो र सुमना श्रेष्ठले मुख खोलिसकेकी छिन्।
हजुर।
हेर्नुहोस्, रासोपाभित्र छोटो समयमा कुनै नेताले त्यो किसिमको चाहिँ तपाईँको चाहिँ अवसर पायो भने पहिलो नेता चाहिँ सुमना श्रेष्ठ हो। हेर्नुहोस्, त्यस कारणले गर्दा उनले यिनै यति नै बेला जबकि आफ्नो पार्टीको सभापति थुनामा छ, यो कुरा किन ल्याइन् भन्ने सन्दर्भ चाहिँ अहिले पेचिलो रूपमा चाहिँ राष्ट्रसभाभित्र पनि बहस भएको छ र बाहिर पनि शुभचिन्तक समर्थकहरूले पनि त्यो विषयलाई चाहिँ बहसको विषय बनाएका छन्। तैपनि उनले म पार्टीको सदस्य, केन्द्रीय सदस्य छँदैछु, मैले त्यो सहमहामन्त्रीको पद धान्न नसकेर त्यो मलाई अलिक बढी चाहिँ बोझ भएको कारणले गर्दा, भारी भएको कारणले गर्दा मैले त्यो छोड्या हो भनिसकेपछि ठिकै छ, त्यो धान्न नसके पनि हुनसक्छ।
हजुर।
फेरि अब राजनीतिमा आएको 1.5-2 वर्ष भएको छ जम्मा, हेर्नुहोस् होइन, अब स्कुलिङको कुराहरूदेखि लिएर प्रशिक्षणदेखि यी कुराहरू कहीँ केही छैन। त्यस कारणले गर्दाखेरि उनले त्यो धान्न नसकेको पनि हुनसक्छ, त्यसलाई हामीले चाहिँ ठुलो रूपमा लिन हुँदैन। त्यो धान्ने अर्को आइहाल्छ नि, सहमहामन्त्री म धान्न सक्छु भन्ने त अर्को निक्लिहाल्छ त, कालो गयो गोरो आउँछ, गोरो गयो कालो आउँछ। हेर्नुहोस्, तर पार्टी कमजोर बनाउने नियतका साथ त्यो आएको हो कि भन्ने मलाई लाग्दैन होइन।
हजुर।
अब उहाँले नि यसो पहिला पछाडि फर्केर हेर्नुपर्छ क्या, म हिजो कुन तहमा थिएँ, कसरी रवि लामिछानेको तस्बिर चाहिँ तपाईँको चाहिँ राखेर ब्यानर राखेर म चाहिँ तपाईँको चाहिँ पार्टीमा प्रवेश भएँ, पार्टीले कुन हैसियतले मलाई यो ठाउँमा पुर्यायो, सांसद बनायो, शिक्षा मन्त्री बनायो भन्ने कुरा चाहिँ उहाँले पनि सम्झिनु भएको होला। हेर्नुहोस्, त्यत्तिको पढे लेखेको एउटा युवा पुस्ता र आम चाहिँ सञ्चार माध्यममा अलिकति सम्भावना छ कि भनेर समेत नोटिसमा परेको मान्छे हो नि सुमना श्रेष्ठ, नोटिसमा परेको, हाम्रो समेत नोटिसमा परेको। हेर्नुहोस्, अब अहिले त सविता गौतमहरू नोटिसमा छन्।
हजुर
हेर्नु, सुमनालाई पनि ओछिनिसकिन् सविता गौतमले, होइन? अरू नेताहरू पनि आइसकेका छन् जो केन्द्रीय सदस्य मात्रै छन् अथवा पदाधिकारीमा मात्रै छन् तर सांसद छैनन्, तैपनि उनीहरू नोटिसमा परिसक्यो। किन भन्दा उनीहरू राजनीतिक कुरा गर्न थालेका छन्, राजनीतिक बहस गर्न उनीहरू तयार भइसके भने सुमना श्रेष्ठले म सक्दिनँ भन्नु त्यसलाई हामीले नेगेटिभ भन्दा पनि पोजिटिभली लिनुपर्छ।
हजुर। अब अर्को विषयमा जाउँ हेमन्तजी, जस्तो नेताहरू, हाम्रो देशको प्रधानमन्त्री नेताहरू आफ्नो गृह जिल्लामा जाँदा, देशमा जाँदा, विदेशमा जाँदा, रङ्गशालामा जाँदा नाराबाजी भएका घटनाहरू पछिल्लो समयमा बढ्दै गएको छ। यसै क्रममा एमालेका सचिव, प्रतिनिधि सभाका सदस्य, एमालेका नेता योगेश भट्टराई आफ्नै गृह जिल्लामा जाँदाखेरिमा त्यहाँको चाहिँ नो केबल कार समूहले उहाँलाई यसरी लखेटे कि उहाँ आफै पनि शौचालयमा गएर आफ्नो ज्यान जोगाउनु पर्ने अवस्था आयो। अन्तिममा त उहाँ दौडिँदै दौडिँदै हेलिकप्टर चढेर काठमाडौँ फर्किनु भएको छ। यो घटनाले यो नजिर के बसाल्यो, यसलाई कसरी हेर्ने घटना?
अब हेर्नुहोस्, यो सुशृङ्खला छ, आज मात्रै यो घटना घटेको होइन। प्रचण्डलाई प्रधानमन्त्री भएकै बेलामा आफ्नै हिजो चाहिँ तपाईँको चाहिँ आफ्नै सुप्रिम कमान्डर भएको र आफ्नै लडाकुहरूले जुत्ता हान्यो। हेर्नुहोस्, सार्वजनिक कार्यक्रममै उनीमाथि जुत्ता प्रहार भयो। झलनाथ खलानमाथि चाहिँ तपाईँको झापडै हाने आफ्नै कार्यकर्ताले, सुशील कोइरालामाथि फ्रेमले हान्यो। हेर्नुहोस्, चियापान समारोहमै। अहिलेको प्रधानमन्त्रीमाथि झुलाघाटदेखि चुवा भन्ज्याङसम्मको उहाँले जो चाहिँ तपाईँ मेची महाकाली अभियान गर्नुभयो, अन्तिम समयमा आएर एकजनाले चाहिँ झम्टेरै गयो।
हजुर
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो भनेको नेताहरूप्रतिको वितृष्णा हो। नेताहरूले भने एका थरी तर काम अर्को थरी गरे। अझै भन्नुपर्दा उनीहरूले व्यक्तिगत स्वार्थ भए पनि जे पनि गर्न तयार भए। व्यक्तिगत स्वार्थ पुरा हुन पर्यो, हेर्नुहोस्, पैसा आउन पर्यो, जे पनि गर्न तयार हुने। पाथिभरामा केबल कार चाहिँ तपाईँको चाहिँ बनाउनु पर्ने आवश्यकता त्यहाँको स्थानीय जनतालाई सोधेर गर्ने हो कि त्यहाँको स्थानीय संस्कृति, परम्परा, धर्म त्यो अनुकूल बनाउने हो कि त्यसलाई पनि चाहिँ तपाईँको चाहिँ नागेर एउटा एक थान व्यापारीलाई पैसा कमाउन मन लाग्यो भन्दैमा, उसलाई केबल कार बनाउन मन लाग्यो भन्दैमा उसको पक्षमा चाहिँ तपाईँको चाहिँ वकालत गर्न जाने।
हजुर
एउटा नेताले आम 30,000 जनताको मत लिएर आएको हो नि योगेश भट्टराईले, त्यो 30,000 मतदाताको समस्या समाधान गर्ने हो कि कुरा सुन्ने हो कि एक थान व्यापारी र आफूले चाहिँ तपाईँको चाहिँ 18-20 लाखमा किनेको जग्गा 30-32 करोडमा बेच्न पाएँ भन्दैमा पैसाको पछि लाग्ने हो। हेर्नुहोस्, एजेन्डा बोक्नुपर्छ, पैसाको पछि लाग्यो भने नेताको हालत यही हुन्छ। मान्छेले के समेत भन्न थालिसके भन्दा नेता टोयलेटमा गयो, टोयलेट नेतालाई गनाएन, नेताको कारणले टोयलेट चाहिँ दुर्गन्धित भयो भन्न थालेका छन्।
हजुर
हेर्नु सोसल मिडियामा। त्यति मात्र होइन, अहिले त टोयलेटसम्म भोलि नालीमा ढल्लामा चाहिँ गाड्न बेर छैन समेत भन्न थालेका छन्। हेर्नुहोस्, भनिसके पछाडि त जनता त झन् आक्रोशित छन्। यो आक्रोशलाई नेताले कमसेकम समाधान गर्न सक्नुपर्छ। यो विरोधका स्वरहरूलाई दबाउने होइन कि विरोधको स्वरलाई पनि सुनेर हेर्नुहोस् त्यसमा समाधान खोज्न सक्नुपर्छ, त्यो मात्र नेता हुन्छ। त्यस कारणले गर्दा आज युवा भनिएका र नेकपा एमालेको भोलिको भविष्य अहिले सचिव भइसकेका छन्। हेर्नुहोस्, भोलि त्यही निर्वाचन क्षेत्रमा मत माग्न जानुपर्छ हरेक घर घरमा।
हजुर
हेर्नुहोस्, कसरी चाहिँ त मत माग्न जाने भन्नुहोस् त, परिस्थिति कस्तो भएर आयो। सार्वजनिक कार्यक्रम चल्दै थियो, उनलाई पिसाब लाग्यो, टोयलेट गएको, टोयलेट बाहिर चाहिँ नाराबाजी भयो।
हो
सुरक्षाकर्मीले 45 मिनट टोयलेटभित्रै राखेर उनलाई टोयलेटभित्रैभित्रै चाहिँ तपाईँको चाहिँ त्यहाँबाट चाहिँ सुरक्षित ढङ्गले उता हेलिकप्टर स्ट्यान्ड बाई राखेर चाहिँ दौडाउँदै हेलिकप्टर लगेर उडाउनु पर्ने स्थिति आयो, काठमाडौँ लखट्नु पर्ने भगाउनु पर्ने स्थिति आयो। भनिसके पछाडि तपाईँ मान्नुहोस्, यो काठमाडौँको 4वटा भन्ज्याङभित्र त उहाँहरूलाई सुरक्षाकर्मीले सुरक्षा देला।
हजुर
ए 4 भन्ज्याङभित्र बसेर त ताप्लेजुङको जनताले भोट दिँदैनन्। हेर्नुहोस्, त्यहाँ त पुग्नै पर्छ फिल्डमा त। अथवा ताप्लेजुङ मात्रै होइन, कञ्चनपुरको नेताको लागि पनि त्यही हुन्छ, अर्को डडेलधुराको नेताको लागि पनि त्यही हुन्छ, चितवनको नेता, गोर्खाको नेता, झापाको नेताको लागि पनि त्यही परिस्थिति हुनसक्छ भने यो जनताको आक्रोश समाधान गर्नुपर्छ होइन। जनताको आक्रोश झन्झन बढ्दै गएको छ, उहाँहरू काण्डमाथि काण्ड घटाउनुहुन्छ। राष्ट्र बैङ्कको गभर्नर हेर्नुभयो भने त्यस्तै प्रकृतिको चाहिँ अदालतसम्म मुद्दा पुगिसक्यो। हेर्नुहोस्, कति काण्ड के हप्तै पछि काण्ड थियो, अहिले त दैनिक काण्ड आउन थाल्यो के।
हजुर
हेर्नुहोस्, पहिला पहिला चाहिँ तपाईँको चाहिँ हप्ता महिनामा काण्ड आउँथ्यो, अहिले चाहिँ तपाईँको 365 दिनमा 365 दिने काण्ड। हेर्नुहोस्, हिजोसम्म कमरहरूको काण्ड थियो, आज अर्को काण्ड आइसक्यो। ल हेर्नुहोस्, दैनिक काण्ड छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यो कुरालाई चाहिँ नेताले सम्बोधन गर्न सक्नुपर्छ, अनि बल्ल ऊ जनप्रतिनिधिको हैसियतमा हुन्छ। होइन भने त्यो त मत लुटान गरेर चाहिँ विजय प्राप्त गर्न त सकिएला, तर त्यो क्षणिक हुन्छ।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दा यो परिस्थिति जुन ढङ्गले आएको छ यो चाहिँ नेताहरूको निमित्त सुखद समाचार होइन। उहाँहरूले बाटो बिराउनु भएको छ, उहाँहरू बाटोमा आउनुपर्छ, सही ट्र्याकमा आउनुपर्छ, जनताको एजेन्डा सम्बोधन गर्नुपर्छ। त्यो भयो भने मात्र जनताको नेताको रूपमा सकिन्छ।
हजुर।
अझै पनि बिग्रिसकेको छैन क्या, हेर्नुहोस्, अझै पनि बिग्रिसकेको छैन। नेपाली जनताले माफी नै दिन्छ, तर बाटो त सही छान्न पर्यो नि, लयमा त आउनु पर्यो नि। होइन कहाँ हुन्छ, दबाएरै जाने हो, पेलेरै जाने हो, धरपकडै गर्ने हो, झुटा मुद्दै लगाउने हो, विरोधीलाई सिद्ध्याउने नै हो, बरु अर्को जेल बनाउला, काठमाडौँमा भर्यो भने नुवाकोटमा अर्को नयाँ बनाएको छ त्यहाँ लगेर भरौँला भन्न थाल्यो भने त त्यो त भुसको आगो हुन्छ, एकपल्ट त विस्फोट भइहाल्छ, ढिलो चाँडो त विस्फोट भइहाल्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि विस्फोटतिर जाने होइन कि त्यसलाई डिस्पोजलतिर जानुपर्छ। हेर्नुहोस्, त्यो डिस्पोजल भनेको समस्या समाधान गर्ने, कमसेकम अब चाहिँ दलका नेताहरू पनि र राजा पनि गोलो चेयरमा बस्ने बेला भयो। घोत्लेर देशको भविष्य समेत सम्झेर, जनता र देशको भविष्य सम्झेर उहाँहरू घोत्लेर चाहिँ तपाईँको चाहिँ एउटा निर्णयमा पुग्नुपर्ने बेला भयो। हेर्नुहोस्, राजा पनि त अर्को देशको त होइन नि, यही देशको हो नि बाबा।
हजुर।
हेर्नुहोस्, यही देश बनाएको पुर्खा हो भने एउटा सानो स्पेस उसलाई दिँदाखेरि के फरक पर्छ? मै खाउँ मै लाउँ सुख सेल मोज मस्ती मै गरौँ भनेर त हुँदैन नि। हेर्नुहोस्, त्यसले त विध्वंस मात्रै निम्ताउँछ। त्यस कारणले गर्दाखेरि हो यी यावत घटनाहरू जुन ढङ्गले घटिरहेछ, हेर्नुहोस्, अब नेतालाई आफ्नै गृह जिल्लामा जान गाह्रो परिसक्यो होइन, उता प्रचण्ड म मजाले हिँडिरहेको छु भनेका छन्, हेर्नुहोस् हिँडी पनि रहेछन्, भोलि कहीँ कतै चाहिँ यस्तो चाहिँ घटना नघट्ला भन्नु नि सकिँदैन। त्यस कारणले गर्दा सचेत हुनुपर्छ। ऊ राजा एक्लै चाहिँ जनतासँग बाटोमा आएर चाहिँ भलाकुसारी गर्न थालिसक्यो, तर प्रचण्ड म हिँडेको छु जनतामाझ भन्छन्, तर उनका वरिपरि हेर्नुहोस् त कति हुन्छन् सुरक्षाकर्मीदेखि लिएर चाहिँ उनका वाइसेलदेखि लिएर युथ फोर्सदेखि लिएर के के तिनका चाहिँ युवा दस्ताहरू 200-400ले घेरेर हिँड्या हुन्छ।
हजुर।
तर राजा त निर्मल निवासबाट फुत्त निस्केर जनताको बटुवासँग भलाकुसारी गरेको देखियो नि। यो हिम्मत नेताहरूले राख्न सक्छन्? भोलि राष्ट्रपतिज्यू शीतल निवासबाट बाहिर निस्केर त्यो वारिपारी हो नि निर्मल निवास र शीतल निवास त, ल त यसो वारिपारी चाहिँ तपाईँको सडकमा निक्लिएर बिना सुरक्षाकर्मी जनतासँग संवाद गर्न सकुन् त, प्रधानमन्त्रीले त्यो हैसियत राखुन् त, अनि हामी भनौँला नि क्या बात भनेर।
हजुर।
तर त्यो भन्न त काम पनि गरेर देखाउनु पऱ्यो नि। यी यस्ता कुराहरूमा सरकार चाहिँ तपाईँको चाहिँ घुँडा धसेर लाग्न त भएन नि। भ्रष्टाचार ठहर भएको मान्छेलाई नि सेवा सुविधा,
होइन, यहाँ त पूर्व राष्ट्रपति उपराष्ट्रपति त राजनीतिमा फर्किसकेका छन् नि हेमन्तजी, फर्कन कुनै बन्दै छैन भनेर माओवादी अध्यक्ष प्रचण्ड भन्दै हुनुहुन्छ आज।
अब त्यो त उहाँहरूले एउटा चाहिँ तपाईँको चाहिँ भन्ने कुरा राजनीतिक कुरा त त्यो हो। हेर्नुहोस्, उहाँलाई त्योसँग भन्ने छुट छ, तर राजाको दल हुँदैन, राजाको देश हुन्छ भन्ने कुरा प्रचण्डलाई तपाईँ हामीले नि पढाउनु पर्यो क्या। हेर्नुहोस्, राजाको चाहिँ दल हुँदैन, राजाको देश हुन्छ र नेताहरूको चाहिँ दल हुन्छ। राजा भनेको र नेता भनेको फरक चिज हो।
हजुर।
यो कुरा प्रचण्डले बुझ्न पर्यो पहिला। त्यस कारणले गर्दा हिजो यिनै प्रचण्ड दरबार चाहिँ तपाईँको चाहिँ आफ्नो प्रतिनिधि पठाएर ल चाहिँ हामी चाहिँ तयार छौँ वार्ता गर्नको निमित्त भन्ने प्रचण्डले आज चाहिँ तपाईँको यो व्यवस्था मैले ल्यायो अथवा चाहिँ राज संस्थालाई मुन्टो उठाउन दिन हुँदैन, मुन्टो उठाउन दिने बित्तिकै हिजो जस्तो निरङ्कुश हुन्छ। ए बाबा, विधानले बाँध्यो त भइहाल्यो नि, संविधानले बाँध्न सकिँदैन, ऐनले बाँध्न सकिँदैन, र उनी बाँधिन पनि तयार भएका छन् त, त्याग्न तयार छु भनेको के हो भने अनि किन चाहिँ हाउगुजी देख्न पर्यो क्या? राजा एक थान राजासँग किन डराउन पर्यो, किन थुरुरु काम्न पर्यो? यत्रा चाहिँ नेताहरू छन्, भोलि त राजा सक्रिय हुन थाल्यो भने र हिजो जस्तै निरङ्कुश हुन थाल्यो भने त जनताले पनि त फेरि चाहिँ तपाईँको नारायणटीबाट निर्मल निवास लखट्ने त्यो प्रयत्न त गरिहाल्छन् नि, गर्दैनन् र?
हजुर।
21औं शताब्दीको जनता हो, कहाँ निरङ्कुश खपेर बस्छन् त? त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दा उहाँहरूलाई यो वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाएको
तर यही बिचमा अब काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चाहिँ यहाँ राजसंस्थाको बहस चलिएको छ। उहाँहरू चाहिँ आफ्नो स्वास्थ्य उपचारको लागि भन्दै आज राति नै काङ्ग्रेस सभापति शेरबहादुर देउवा सपरिवारसहित थाइल्यान्ड प्रस्थान गर्दै हुनुहुन्छ, ब्याङ्कक जाँदै हुनुहुन्छ र उहाँको स्वास्थ्य उपचारको लागि उहाँ ब्याङ्कक जाने कुरा आइराखेको छ। यसलाई कसरी हेर्ने हेमन्तजी?
नेपाली काङ्ग्रेसले चाहिँ जति बेला देशभित्र सङ्कट पर्छ, सरकार परिवर्तन हुने कुराहरू अलिकति चाहिँ चरम उत्कर्षमा पुग्छ अथवा आफूसँग सत्ता साझेदार गरेको दल अलि बढी चाहिँ तपाईँको चाहिँ निरङ्कुश हुन थाल्छ, जनताबाट अलोकप्रिय हुन थाल्छ। त्यस पछाडि यो आजको रोग होइन, गिरिजाप्रसाद कोइराला पालाकोदेखिको रोग हो। उहाँहरूलाई फ्याट्ट बिरामी भइहाल्छन् उहाँहरू, हेर्नुहोस्। र यो चाहिँ उहाँहरूको स्वास्थ्य उपचार होइन, यो पोलिटिकल उपचार खोज्न गएको। हेर्नुहोस्,
तर पोलिटिकल उपचार होइन, यो स्वास्थ्य उपचार भनिएको छ।
नितान्त पहिला सिङ्गापुर जान्थे, हेर्नु, अहिले बैङ्कक जान थालेका छन्, ठाउँ फेरेको मात्रै हो। गिरिजाप्रसाद कोइरालाको पालासम्म जहिले पनि जाने भने सिङ्गापुर, हेर्नुहोस्। पहिला अलि पहिला सिधाको सिधा दिल्ली जान्थे। जनताले जब चाहिँ सूचनाको पहुँच भयो जनतासँग, त्यस पछाडि थाहा पाउन थालिसके पछाडि उपचारको नाममा चाहिँ सिङ्गापुर जाने परम्परा गिरिजाप्रसाद कोइरालाले सुरु गरे। अब बैङ्कक जाने परम्पराको सुरुवात चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाले सुरु गरेका छन्। त्यस कारणले गर्दा यो कुरालाई हामीले बुझ्नुपर्छ कि यति नै बेला नेपाल भारतको सम्बन्ध चरम फाटो आउनु, हेर्नुहोस्, जति पटक भेटेर लौ न बोलाइदेऊ हामी आउन तयार छौँ भन्दा पनि भारतले चाहिँ तपाईँको चाहिँ कौन पुसेका खिसरीका दाल भने जस्तो नपुछिदिने।
हजुर,
अनि नेपाली काङ्ग्रेसभित्रै पनि महामन्त्रीदेखि लिएर वरिष्ठ नेताहरू समेत यो सरकारको काम कारबाहीप्रति रुष्ट हुने, नेपाली काङ्ग्रेसकै भागमा परेको गभर्नरको सन्दर्भमा पनि जुन व्यक्ति नेपाली काङ्ग्रेसले उठाएको थियो डाक्टर भट्ट, उनको राजीनामा कायममुखा गभर्नरले स्वीकृत नगर्नु, त्यो मुद्दा सर्वोच्चमा पुग्नु, आज सर्वोच्चले पनि हेर्न नभ्याउने लिस्टमा त्यसलाई राख्नु।
हो,
हेर्नुहोस् है, यहाँ धेरै कुराहरू भइसकेको छ, खेल धेरै अगाडि बढिसक्यो के, खेल धेरै अगाडि बढिसक्यो। त्यस कारणले गर्दाखेरि मध्यरातमा जे पनि हुने अवस्था छ यहाँ।
हजुर।
यही परिस्थितिको बिचमा शेरबहादुर देउवा कुन ढङ्गले तपाईँले अस्वस्थ देख्नुहुन्छ भन्नुहोस् त? कुन ढङ्गले? अलिकति तपाईँ हामीले विचार गरौँ न, कुन ढङ्गले उहाँ अस्वस्थ हुनुहुन्छ? हेर्नुहोस्, मजाले ठमठम हिँडेरै जानुभएको छ, हेर्नुहोस्। त्यस कारणले गर्दा उहाँको यो स्वास्थ्य परीक्षण होइन, यो चाहिँ पोलिटिकल्ली चाहिँ तपाईँको चाहिँ चेकअपको निमित्त उहाँ जानुभएको हो। फर्केर आउने बित्तिकै
तर भन्नको लागि त पार्टी कार्यालयले यो स्वास्थ्य उपचारको लागि हो, पारिवारिक हो, योमा कुनै राजनीतिक कार्यक्रम छैन भनिरहेको छ।
होइन, राजनीतिक कार्यक्रम त्यो त भन्नै भएन नि, सिधाको सिधा भनेर कसैले जान्छन् र भने। हेर्नुहोस्, चोर्ने मान्छेले, डकैती गर्ने मान्छेले तपाईँलाई सूचना गरेर घरमा चोर्न आउँछ, म चोर्न आउँदैछु भनेर? तपाईँको पर्सबाट त्यो पर्स चोर्ने मान्छेले, खल्तीबाट पर्स चोर्ने मान्छेले सिधाको सिधा म चोर्छु भनेर आउँछ र? त्यो त भन्नै हुँदैन। झन् राजनीतिमा यो कुरा हुन्छ र? झन् गठबन्धनको कुरा छ, उता फ्याट्ट चाहिँ वामपन्थीहरू एक हुन सक्छन्।
त्यसो भए राजनीतिमा नयाँ खिचडी पाक्दैछ सरकार।
हो, राजनीतिमा नयाँ खिचडी पाक्दैछ र मध्यरातमा जे पनि हुन सक्ने स्थितिसँगै कोर्स करेक्सनको बाटोमा मुलुक गइसकेको छ।
हस् हेमन्तजी, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।